हालै नेपालले नयाँ प्रधानमन्त्री पायो, बालेन शाह। तर उहाँको शपथ ग्रहण समारोह त्यो सामान्यभन्दा निकै फरक थियो। भन्नुपर्दा यो एउटा यस्तो कार्यक्रम बन्यो जसले देशैभरि एउटा ठूलो बहस सुरु गरेको थियो। आज हामी यही समारोहभित्र लुकेका सांस्कृतिक र राजनीतिक सङ्केतहरूको अर्थ खोज्ने प्रयास गर्नेछौँ।
हो, यही समारोहले एउटा ठूलो प्रश्न खडा गरेको छ। के यो राजनीतिमा परम्पराको पुनरागमनको संकेत हो? यो केवल एउटा राजनीतिक औपचारिकता मात्र थियो कि यसले नेपालको राजनीतिमा धर्म र संस्कृतिको भूमिकाबारे एउटा पुरै नयाँ अध्यायको सुरुवात गरेको हो? आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
अब यो समारोह किन यति धेरै चर्चाको विषय बन्यो भनेर बुझ्नको लागि हामीले पहिले विगतमा फर्केर हेर्नुपर्छ। पछिल्ला केही दशकमा नेपालका राज्य समारोहहरू खासमा कस्ता हुन्थे त?
हेर्नुस्, विगतमा के हुन्थ्यो भने धेरैजसो नेताहरू, त्यसमा पनि खास गरी कम्युनिस्ट पृष्ठभूमिका, राज्यका कार्यक्रमहरूलाई धार्मिक रीतिरिवाजबाट टाढै राख्न खोज्थे। उनीहरूले शपथ लिँदा ईश्वरको नाम लिने कुरालाई जानी जानी बेवास्ता गर्ने चलन जस्तै थियो।
तर प्रधानमन्त्री बालेन शाहले आएर यो पुरै चलनलाई नै उल्टाइदिनुभयो। उहाँले ईश्वरको नाममा शपथ लिनुभयो मात्रै होइन, पुरै कार्यक्रम नै एउटा भव्य धार्मिक समारोह जस्तो बनाइदिनुभयो। र यो साँच्चै भन्नुपर्दा सानोतिनो होइन, निकै ठूलो परिवर्तन थियो।
त्यसो भए त्यो विशेष दिनमा आखिर भयो के त? के के कुराले यो समारोहलाई यति यादगार र अभूतपूर्व बनायो? आउनुहोस्, त्यस दिनका विवरणहरूमा जाउँ। सबैभन्दा पहिले त समयकै कुरा गरौँ। शपथ ग्रहणको लागि कुनै सामान्य समय छानिएको थिएन। समय थियो दिउँसोको 12:34। याद गर्नुभयो? 1, 2, 3, 4। यो पक्कै पनि संयोग मात्र थिएन, यो त एउटा शुभ साइत थियो, जसले के देखाउँछ भने हरेक ससाना कुरामा पनि कति धेरै ध्यान दिएको थियो।
हो, यो कुनै सामान्य राजनीतिक कार्यक्रम जस्तो थिएन। यसलाई त एउटा पवित्र र विधिसम्मत अनुष्ठानको रूपमा तयार पारिएको थियो। हेर्दा यस्तो लाग्थ्यो मानौ हामी कुनै राजाको राज्याभिषेक हेरिरहेका छौँ।
यो समारोहको भव्यता खासमा तीनवटा मुख्य कुरामा टिकेको थियो। पहिलो, 108 जना हिन्दू पण्डितहरूले स्वस्ति वाचन गरिरहेका थिए। दोस्रो, ठ्याक्कै त्यति नै सङ्ख्यामा, मतलब 108 जना बौद्ध लामाहरूले मङ्गल वाचन गरिरहेका थिए। र तेस्रो, 7 जना ब्राह्मणहरूले शङ्खनाद गरेर त्यसलाई समापन गरे। यो केवल धार्मिक विधि मात्र थिएन, यो त नेपालका दुई प्रमुख धार्मिक परम्परा हिन्दू र बौद्ध धर्मको सङ्गमको एउटा शक्तिशाली सन्देश थियो।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, आखिर किन आस्था र परम्पराको यस्तो भव्य सार्वजनिक प्रदर्शन किन गरियो होला? यसको पछाडिको सोच के हो? यसको पछाडिको मुख्य उद्देश्य थियो नेपाली माटोको सुगन्धलाई सम्मान गर्नु, मतलब हाम्रो आफ्नै मौलिक परम्परा र संस्कृतिलाई फेरि एकपटक राज्यसँग जोड्नु। यसलाई राज्यले आफ्नो सांस्कृतिक जरातिर फर्किने एउटा प्रतीकात्मक प्रयासको रूपमा पनि हेरिएको छ।
बालेन शाहको यो कदमले हामीलाई 250 वर्ष पुरानो इतिहासको याद दिलाउँछ। यो त पृथ्वीनारायण शाहको त्यो प्रसिद्ध उपदेश आफ्नो कुल धर्म नछोड्नुको एउटा आधुनिक स्वरूप जस्तै देखिन्छ, होइन त?
अनि अर्को तर्क चाहिँ नेपालको जनसङ्ख्यासँग जोडिएको छ। हेर्नुहोस्, नेपालको 90% भन्दा बढी जनसङ्ख्या ओमकार परिवार अर्थात् हिन्दू र बौद्ध धर्म मान्नेहरू छन्। त्यसैले समर्थकहरूको तर्क के छ भने यस्तो समारोहले त बहुसंख्यक जनताको आस्था र राष्ट्रको चरित्रलाई नै देखाउँछ।
तर पक्कै पनि यो कुरा यति सिधा छैन। यो समारोहले एउटा निकै जटिल र महत्त्वपूर्ण बहसलाई पनि जन्म दिएको छ। के धर्मनिरपेक्ष राज्यमा यस्तो कार्यक्रम गर्नु ठिक हो? धर्मनिरपेक्षताको सिद्धान्तले के भन्छ भने राज्य र धर्म अलग अलग हुनुपर्छ, मतलब राज्यले कुनै एउटा धर्मलाई विशेष महत्त्व दिनु हुँदैन। हो, यही सिद्धान्तको आधारमा प्रधानमन्त्री बालेनको यो कदममाथि प्रश्नहरू उठेका छन्।
यसमा हामी दुईवटा फरक फरक विचार देख्न सक्छौँ। एकातिर आलोचकहरू भन्छन् कि धर्मनिरपेक्ष देशको नेताले यस्तो गर्नु सिद्धान्तको विरुद्धमा हो। अर्कोतिर समर्थकहरूको तर्क छ कि नेताको पनि व्यक्तिगत आस्था हुन्छ र यो धर्मको प्रदर्शन मात्र नभएर हाम्रो हजारौं वर्ष पुरानो सांस्कृतिक परम्पराको निरन्तरता हो।
आखिरमा यो एउटा घटनाले नेपालमा राज्य, संस्कृति र धर्मबीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्नेबारे लामो समयदेखि चलिरहेको तर दबिएको बहसलाई फेरि सतहमा ल्याइदिएको छ। यो अब बेवास्ता गर्न नसकिने राष्ट्रिय संवाद बनेको छ।
त्यसो भए यो सुरुवातले नेपालको राजनीति र राष्ट्रिय पहिचानलाई भविष्यमा कता लैजाला? के यो परम्परा र आधुनिकताबीच एउटा नयाँ सन्तुलन खोज्ने प्रयास हो वा यसले समाजमा थप वैचारिक विभाजनहरू ल्याउनेछ? खैर, यसको उत्तर त समयले नै देला, तर यो एउटा प्रतीकात्मक सुरुवातले निकै महत्त्वपूर्ण प्रश्नहरू भने पक्कै खडा गरेको छ।